Hey guys, welcome back to our YouTube channel. I'm Krishna and you are watching our YouTube channel Vacancy Announcement UM। साथीहरू, ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिम समय हेर्नुहोला ताकि सबै कुरा बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न एकदमै सजिलो हुनेछ। अनि अप्लाई लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छ, त्यहाँ गएर अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला। साथीहरू, अनि हजुरको क्वालिफिकेसन कति छ त्यो कमेन्ट बक्समा स्योर कमेन्ट गर्नुहोला। अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ, Global IME Bank Limited career opportunity भनेर भनेछ। अनि हेर्न सक्नुहुन्छ भनेछ, Global IME Bank Limited, a leading A class commercial bank, is looking for dynamic, versatile and self-motivated candidate, Nepali citizen with proven ability to achieve the desired results for the following position होइन। Global IME Bank a commercial bank हो। एउटा राम्रो मोटिभेटेड क्यान्डिडेटहरूको लागि भ्याकेन्सी खुलाएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, रिक्वायरमेन्ट पोजिसन भनेको तिनवटा पोस्टको लागि खुलाएको छ, सिनियर अफिसर, अफिसर र जुनियर अफिसर। अनि त्यसपछि रिक्वायर्ड रोल्स भनेको त्यसमा गर्नुपर्ने रेस्पोन्सिबिलिटी रिलेसनसिप म्यानेजर्स होइन, RM and chartered accountant सिएको लागि खुलाएको छ होइन। अनि रिक्वायरमेन्ट नम्बर्समा जतिवटा पोस्टको लागि खुलाएको छ, सबैमा फ्यु फ्यु गरी माग गरेको छ। अनि requirement location outside valley branches, काठमाडौँभन्दा बाहिरको सबै ब्रान्चेसहरूको लागि खुलाएको छ। अनि age minimum 21 years and not exceeding 40 years as on last date of application। त्यसपछि पोजिसन हेर्न सक्नुहुन्छ। अनि एक्सपिरियन्स क्वालिफिकेसन फर्स्टमा छ सिनियर अफिसर। अनि सिनियर अफिसरमा भनेछ एक्सपिरियन्समा at least 4 years of experience in banks as RM or having minimum 5 years of professional experience in related field as a CA, including articleship period। अनि यसको क्वालिफिकेसनमा at least master degree in relevant field or equivalent professional qualification CA, law, IT होइन। त्यसपछि अर्को छ अफिसरको लागि। यसमा experience candidate with master degree must have minimum 2 years of experience in banking as RM or minimum 3 years professional experience in related field as a CA। यसमा अप्लाई गर्नको लागि कम्तीमा पनि मास्टर डिग्री गर्नुभएको हुनुपर्छ अनि कम्तीमा पनि 2 वर्षको आरएमको पोस्टमा काम गरेको हुनुपर्छ या त सिएको पोस्टमा 3 वर्षको कार्य अनुभव छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को छ candidate with bachelor degree must have minimum 4 years of experience in banks as RM or minimum 5 years of professional experience in relevant field as CA। हजुर ब्याचलर मात्र गर्नुभएको छ भने तैपनि अप्लाई गर्न सक्नुहुन्छ, तर एक्सपिरियन्स बढाउनुपर्छ त्यतिखेर होइन। हजुर कम्तीमा पनि 4 वर्षको कार्य अनुभव हुनुपर्छ अनि सिएको पोस्टमा 5 वर्षको कार्य अनुभव हुनुपर्छ। अनि यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ, क्वालिफिकेसनमा prefer master degree or not at least bachelor degree in relevant field or equivalent professional qualification CA, law, IT होइन। सिए ल आइटीमा कम्तीमा मास्टर डिग्री गरेको हुनुपर्छ, नभए ब्याचलर डिग्री, कम्तीमा पनि ब्याचलर डिग्री गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को छ जुनियर अफिसरको लागि खुलाएको छ, candidates with master degree must have completed management trainee period in banks होइन। त्यसपछि अर्को छ candidate with bachelor degree must have, हजुर ब्याचलर डिग्री पनि गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ, तर ब्याचलर डिग्री गर्नुभएको छ भने कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्छ आरएमको पोस्टमा। अनि 3 वर्षको सिएको पोस्टको कार्य अनुभव छ भने पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि नोटमा to be eligible for the required position as mention above होइन, candidate with experience in bank and financial institute must be working in at least immediate lower level। यस्तै अर्को छ candidate must have scored at least second division or GPA 2.75 in the at least academic degree। कम्तीमा पनि सेकेन्ड डिभिजन यो थाहै छ होइन, 2.75 ल्याएको हुनुपर्छ। अनि to apply log on to HTTP अनि स्ल्यास स्ल्यास। यसमा अप्लाई गर्नको लागि साथीहरू यहाँ लिङ्क दिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ यो लिङ्क दिएको छ ब्लू कलरको, लिङ्कमा क्लिक गर्ने बित्तिकै यसरी फर्म ओपन भएर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ फर्म ओपन। यो लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छ, त्यहाँबाट क्लिक गरेर डाइरेक्ट गएर होइन अप्लाई गर्न सक्नुहुन्छ।
साथीहरू, आजको भिडियोमा यति नै। I hope कि यो भिडियो हजुरलाई मन परेको छ। एउटा सानो लाइक गरेर हामीलाई अलिअलि सपोर्ट गरिदिनु। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला। साथीहरू, भेटौँला अर्को भिडियोमा। तपाईँसँगलाई बाई, जय नेपाल, हजुरको दिन शुभ होस्।